2080 साल मङ्सिर 6 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। संस्करणको आइसिसी विश्वकप क्रिकेट कहिले र कहाँ सम्पन्न भयो? सन् 2023 अक्टोबर 5 देखि नोभेम्बर 19 सम्म भारतमा। आइसिसी एक दिवसीय क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको हो। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा भएको फाइनलमा घरेलु टोली भारतलाई 43 ओभरमै 6 विकेटले पराजित गर्दै अस्ट्रेलियाले उपाधि जितेको हो। अस्ट्रेलियालाई छैटौं पटक विश्वकपको उपाधि दिलाउन ट्राभिस हेडले शतकीय पाली खेलेका थिए। 47 रनमा 3 विकेट गुमाएको अस्ट्रेलियाको पाली सम्हाल्ने क्रममा हेडले मार्नस लाबुसेनसँग मिलेर 192 रनको साझेदारी गरेका थिए। हेडले 120 बलमा 4 छक्का र 15 चौकाको मद्दतमा 137 रन बनाएका थिए। उपाधि विजेता अस्ट्रेलियाले 40 लाख एवं उपविजेता भारतले 20 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिताको विजेता राष्ट्र अस्ट्रेलिया छैटौं पटक हो भने उपविजेता भारत रहेको छ। जम्मा सहभागी राष्ट्रहरू 10वटा थिए भने म्यान अफ the series भारतका विराट कोहलीले प्राप्त गरेका छन्। सर्वाधिक रन विराट कोहली भारत 765 रन, सर्वाधिक विकेट मोहम्मद सामी भारत 24 विकेट र सेमी फाइनलमा पुगेका राष्ट्रहरू अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड र दक्षिण अफ्रिका हुन्। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। विषम 2080 को नारा स्वच्छ, पारदर्शी र प्राविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन रहेको छ। विक्रम सम्वत 2080 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताहरू 18,76,305 रहेका छन् भने 2080 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर तर्फ कुल करदाताहरू 36,49,614 रहेका छन्। मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? विक्रम सम्वत 2080 कार्तिक 27 गते। 2076 सालदेखि बन्द रहेको सो नाका हाललाई माथिल्लो मुस्ताङका दुई गाउँपालिकाका लागि खुला गरिएको हो। नाका सञ्चालन भएसँगै व्यावसायिक कारोबार हुन थालेपछि स्थानीयका लागि दैनिक उपभोग्य वस्तु, लत्ता कपडा र निर्माण सामग्री प्राप्तिमा सहजता भएको छ। साथै यताबाट पस्मिना, जडीबुटी, कृषि उत्पादन एवं यार्सागुम्बाको निर्यात गरिनेछ। विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19मा। सन् 2023 को नारा परिवर्तनको गति बढाउँदै रहेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2013 देखि नोभेम्बर 19लाई विश्व शौचालय दिवसका रूपमा मनाउन थालिएको हो। राष्ट्रसङ्घले सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने कार्यक्रम तय गरी कार्यान्वयनमा ल्याइरहेको छ। दिगो विकासको छैटौं लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय रहेको छ। राष्ट्रसङ्घका अनुसार विश्वका 3.5 अर्ब व्यक्ति अझै पनि सुरक्षित शौचालयको सुविधाबाट वञ्चित रहेका छन्। त्यसमध्ये 41 करोड 90 लाख व्यक्ति अझै पनि खुल्ला स्थानमा दिसापिसाब गर्ने रहेका छन्। नेपालमा सन् 2011 देखि हरेक जिल्लालाई खुला दिशामुक्त घोषणा गर्न थालिएको हो। पहिलो खुला दिशामुक्त घोषित जिल्ला कास्की रहेको छ। विषम 2076 असोज 19 गते नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भएको हो। दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त राष्ट्र बनेर नेपालले शौचालय निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको भए तापनि पूर्ण सरसफाइको लक्ष्य हासिल गर्ने विषयमा अझै धेरै कार्य गर्न बाँकी रहेको छ। भारतको मुसाफिर मिडिया हबद्वारा प्रदान गरिएको उत्कृष्ट राष्ट्रिय ध्वजवाहक सम्मानबाट सम्मानित नेपाली वायु सेवा कम्पनी कुन हो? नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स। मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? Sheynnis Palacios, Nicaragua. Miss युनिभर्सको 72औं संस्करणको उपाधि मिस निकारागुआ पलासियोसले जितेकी छन्। प्रतियोगितामा Anntonia Porsild Thailand first runner up तथा अस्ट्रेलियाकी मोराया विल्सन सेकेन्ड रनर अप भएकी छन्। विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? नोभेम्बर 18 देखि 24 सम्म। सन् 2023 को नारा सबै क्षेत्र जुटौँ, प्रतिजैविक प्रतिरोध रोकथाम गरौँ, प्रिभेन्टिभ एन्टिमाइक्रोबियल रेसिस्टेन्स टुगेदर। नेपालमा सार्वजनिक संस्थानलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 6वटा क्षेत्रमा। औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, व्यापारिक क्षेत्र, वित्तीय क्षेत्र, सामाजिक क्षेत्र र सेवा क्षेत्र।
विक्रम सम्वत 2080 कार्तिक 20 देखि 28 सम्म चीनको राजधानी बेइजिङमा भएको 27औं अन्तर्राष्ट्रिय खगोल ओलम्पियाडमा नेपालले कुन पदक प्राप्त गरेको छ? काँस्य पदक। प्रतियोगितामा दुशान्त कुमार महर्जनले नेपालका लागि काँस्य पदक दिलाएका हुन्। नेपालले यसअघि सन् 2019मा ओलम्पियाडमा काँस्य पदक जितेको थियो। नेपाल एस्ट्रोनोमिकल सोसाइटी सन् 2018 देखि ओलम्पियाडमा सहभागी हुँदै आएको छ। नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्तिका रूपमा कसलाई चिनिन्छ? मदन शमशेर जबरा। बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पंक्षी कुन हो? सारस। विषम 2075 मङ्सिर 10 गते। प्रथम महिला बालोन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को हुन्? एडा हेगबर्ग, नर्वे। नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। माइक्रोबियल इकोलोजीको 3 दिने दक्षिण एसियाली सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विषम 2080 कार्तिक 15 देखि 17 सम्म नेपालमा। काभ्रेको धुलीखेलमा सम्पन्न सो सम्मेलनलाई त्रिभुवन विश्वविद्यालय र माइक्रोबियल इकोलोजी नेटवर्क नेपालद्वारा आयोजना गरिएको हो। सम्मेलनमा दक्षिण एसियाका सूक्ष्म जीव विज्ञान र जैविक प्रविधि विज्ञानका वैज्ञानिक, अन्वेषक तथा शिक्षाविद एवं मित्र राष्ट्र चीन, बेलायत, अस्ट्रिया, फ्रान्स लगायतका देशका गरी 210 जना प्राध्यापक, वैज्ञानिक तथा विद्यार्थीको सहभागिता रहेको थियो। सम्मेलन मार्फत विश्वव्यापी तापमानकरण, रसायन, ग्लोबल वार्मिङ ग्यास उत्पादन न्यूनीकरण गर्न सूक्ष्मजीवको भूमिका अध्ययन तथा प्रयोग गर्न प्रोत्साहन गरिएको, त्यस्तै दक्षिण एसिया क्षेत्रमा वातावरणीय माइक्रोबायोम र माइक्रोबायोटाको निर्धारण गर्ने सूक्ष्म जीव समूहको र तिनका इन्जाइमको उपयोगिताको उच्च सम्भावना काम गर्ने लगायतको निष्कर्ष सम्मेलनले गरेको थियो। सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले गरियो? विषम 2080 कार्तिक 27 गते। यसअघि विषम 2065 कार्तिक 8मा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गरिएको थियो। नेपाल सम्बतका प्रवर्तक शङ्खधर साख्वा हुन्। साख्वालाई विषम 2056 मङ्सिर 2मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्बतको सुरुवात विषम 936मा भएको हो। Asian Ocean Computing Industries Organization AOCO प्रदान गरिएको डिजिटल ट्रान्सफर्मेसन अवार्ड प्राप्त गर्ने नेपाली इन्टरनेट सेवा प्रदायक कम्पनी कुन हो? World link. World link यसअघि सन् 2018मा एओसिओको इन्टरनेसनल आउटस्ट्यान्डिङ युजर अर्गनाइजेसन अवार्डबाट पनि सम्मानित भएको थियो। एओसिओमा New Zealand, Japan, Australia, Bharat, Singapore, चीन, नेपाल लगायतका 24 देशका सूचना प्रविधि क्षेत्रका सङ्घ संस्थाहरू सदस्यका रूपमा रहेका छन्। यो अवार्ड हरेक वर्ष प्रत्येक सदस्य मुलुकको सेवा प्रदायकलाई प्रदान गरिँदै आएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि प्रत्येक प्रदेशबाट श्रम स्वीकृति दिने कार्यको सुरुवात कहिले गरेको हो? विषम 2075 पुस 15बाट। 15औं आवधिक योजना अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ? $1595। ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिकाबाट। यो प्रविधि पहिलोपल्ट सन् 1973मा अमेरिकी रक्षा विभागमा प्रयोगमा ल्याइएको थियो। पूर्ण क्षमताका साथ यो प्रविधि सन् 1995 देखि प्रयोगमा आएको हो। आकाशबाट लिएको चित्रबाट सम्बन्धित ठाउँको बारेमा जानकारी लिन सकिने यो प्रविधिको विकासमा वार्डफोर्ड पार्किन्सन, रोजर एल एस्टोन र इभान ए गेटिङको योगदान रहेको छ। सन् 2030 सम्म विश्वव्यापी तापक्रमलाई कति डिग्रीमा सीमित राख्ने लक्ष्य लिइएको छ? 2 डिग्री सेल्सियस। नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो? हरित जलवायु कोष GCF। सरकारद्वारा टिकटक एपमाथि प्रतिबन्ध कहिले लगाइएको हो? विषम 2080 कार्तिक 29 गते। टिकटकका कारण समाजमा विकृति विसङ्गति बढ्दै जान थालेको साथै उच्छृङ्खलताले स्थान पाएको भन्दै सरकारले सो निर्णय गरेको बताइएको छ। भिडियो सेयरिङ एप्लिकेसन टिकटक चिनिया कम्पनी वाटरडान्सको स्वामित्वमा रहेको थियो। भरतपुर महानगरपालिका र चीनको सिगात्से सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विषम 2080 कार्तिक 23 गते। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र सिगात्से सहरका मेयर लिउ स्यावाचुङबीच भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा दुई सहरबीचको पारस्परिक सम्मान, आपसी राजनैतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदानप्रदान गर्ने उल्लेख गरेका छन्। हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जनमा नेपालको हिस्सा कति प्रतिशत रहेको छ? 0.027%। विश्वमा हरितगृह ग्यास उत्सर्जन गर्ने प्रमुख 5 राष्ट्रहरू क्रमशः चीन, अमेरिका, भारत, रसिया र जापान हुन्। यस्तै सामग्रीहरूका लागि हाम्रो च्यानल गाइड सेवालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।